औपचारिक सोध्यो भने चाहिँ 2014बाट भएको हो, ख्याल गर्नु होला है। औपचारिक रूपमा 2014 कृषि प्रसारको थालनी 2010बाट भएको थियो। कसरी 10बाट भएको थियो भन्दाखेरि चाहिँ त्यति बेला त्रिभुवन ग्राम विकास परियोजना भन्ने एउटा परियोजना सञ्चालन भएको थियो। त्यो परियोजना मार्फत चारपाते क्लब भन्ने सुन्नु भएको छ, त्यसले चाहिँ संस्थागत रूपमा कृषि प्रसार कार्यक्रमको नेपालमा सुरुवात गरेको देखिन्छ। अब यो क्वेसन कसरी जान्ने, कति बेला केलाई मान्ने भन्ने तपाईँहरूलाई लाग्छ साथीहरूलाई होइन। ल एक्स भनेको आउट छ नि सर, त्यो भनिदिनु न एकचोटि भन्नुभएको छ, त्यो पनि भनिदिन्छ है। ल नेपालमा चाहिँ औपचारिक रूपमा सोध्यो भने 2014 ख्याल गर्नु होला साथीहरू। यो चाहिँ औपचारिक रूपमा कहिलेबाट भयो भने 2014बाट, त्यो चाहिँ अलिकति संस्थागत रूपमा होइन औपचारिक रूपमा भएको थियो भने 2010मा के भएर रहेछ, यो त्रिभुवन ग्राम विकास परियोजना मार्फत चारपाते क्लब भन्नेले संस्थागत रूपमा चाहिँ यो सुरुवात गरेको रहेछ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गरिदिनु होला। बुझ्नु भएको छ नि होइन कि छैन? त्यति धेरै गाह्रो छैन, बुझ्नु भएको छ होला साथीहरूले यो कुरा चाहिँ। त्यति धेरै गाह्रो छैन है। मैले दुईटा कुरा गरेँ, एउटा चाहिँ औपचारिक भन्ने बित्तिकै 2014 भन्ने ख्याल गर्नु होला, एउटा चाहिँ कहिलेबाट सुरुवात भयो भने 2010बाट। 2010मा चाहिँ किन औपचारिक नभनेको भन्दाखेरि चाहिँ त्यति बेला त्रिभुवन ग्राम विकास परियोजना भन्ने एउटा परियोजना मार्फत मात्रै सञ्चालन भएकोले त्यसलाई हामी के भन्छौँ, नेपालमा सुरुवात भएको मिति मात्रै सोध्यो तपाईँहरूलाई छुट्याइदिएन। त्यति बेला चाहिँ औपचारिक अनौपचारिक केही पनि कुरा गरेन भने चाहिँ हामी त्यति बेला के भन्छौँ, त्यसलाई चाहिँ हामी त्यति बेलाको अवस्थामा चाहिँ त्यो अनौपचारिक रूपमा लिन्छौँ। र औपचारिक भन्ने बित्तिकै चाहिँ अलिकति हामी के भन्छौँ, संस्थागत रूपमा 2014बाट सुरुवात भएको थियो। 2010मा चाहिँ त्रिभुवन ग्राम विकास परियोजना मार्फत चारपाते क्लब भन्ने छ, हामी चारपाते क्लबको बारेमा पनि हेरौँला। त्यसले चाहिँ संस्थागत रूपमा कृषि प्रसारको सुरुवात गरेको देखिन्छ। र 2016 सालमा है, 2016 सालमा प्रसार सेक्सन भन्ने थाहा छ, पहिले के थियो, सेक्सन थियो अरे होइन, अहिले शाखाको चाहिँ त्यति बेला सेक्सन भनेर भनिन्थ्यो। प्रसार सेक्सनको स्थापना चाहिँ 2016 सालमा भएको थियो। त्यो कुरा चाहिँ साथीहरूले मनन गर्नुहोला, ख्याल गर्नुहोला। नेपालको इतिहासमा धेरै ठुलो केही छैन, बुझ्नुभयो नि। 2014मा चाहिँ के छ, औपचारिक रूपमा आए तापनि 2010मा नै त्रिभुवन ग्राम विकास परियोजना मार्फत चारपाते क्लबले संस्थागत रूपमा नेपालमा चाहिँ कृषि प्रसारको सुरुवात गरेको देखिन्छ र 2014मा चाहिँ प्रसार सेक्सनको स्थापना भएको देखिन्छ। अब हामीले सरस्वती याद गरौँ त माथिबाट भनेका कुराहरू। सबभन्दा पहिला है, सबै साथीहरूले एकदम मनन गर्नु होला, एकदम साइलेन्स मोडमा बरु आँखा चिम्म गरेर बसेर सबभन्दा पहिला हामीले के पढ्यौँ, कृषि प्रसारको परिभाषा पढ्यौँ। कृषि प्रसारमा के पढ्यौँ भन्दाखेरि चाहिँ कृषि प्रसार शिक्षा भनेको चाहिँ अनुसन्धान केन्द्रबाट विकास भएका नवीन प्रविधिहरूलाई कहाँ पुर्याउने, किसानको खेतबारीमा पुर्याउने र किसानको खेतबारीमा उक्त प्रविधि प्रयोग गर्ने क्रममा देखिएका समस्याहरूलाई पृष्ठपोषणको रूपमा, फिडब्याकको रूपमा फेरि अनुसन्धान केन्द्र वा समाधान गर्ने निकायसम्म पुर्याउने अनौपचारिक शिक्षालाई हामी के भन्छौँ, कृषि प्रसार शिक्षा भनेर भन्छौँ भनेर हामीले फर्स्ट डेफिनेसन पढ्यौँ। कृषि प्रसार शिक्षाबाट तिनवटा कुराको परिवर्तन हुन्छ भनेर पढ्यौँ हामीले। त्योभन्दा दोस्रो बुँदा त्यो भनेको के हो, एउटा हामीले के परिवर्तन हुन्छ, ज्ञान, सिप र धारणा। धारणालाई मनोवृत्ति पनि भन्छ। ज्ञान, सिप, धारणा परिवर्तन हुन्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। ज्ञान, सिप र धारणा परिवर्तन हुन्छ हो। कृषि प्रसारको माध्यमबाट ज्ञान, सिप, धारणा परिवर्तन हुन्छ। सबैभन्दा गाह्रो के हो परिवर्तन गर्न भनेपछि धारणा। धारणा परिवर्तन गर्नलाई कस्तो कार्यक्रमहरू अवलम्बन गर्नुपर्छ भनेर चाहिँ कार्यक्रमको नाम दियो भने जुन कार्यक्रम डुइङ बाई लर्निङ हुन्छ, गर्दै सिक्दै गर्ने खालका कार्यक्रम हुन्छ, त्यस्ता कार्यक्रमबाट कृषकहरूको धारणामा परिवर्तन आउँछ। जस्तै फार्मर फिल्ड स्कुल भनेको थिएँ, जस्तै हामीले तरिका, हामीले के भन्छौँ, एउटा उत्पादन प्रदर्शन, भेराइटी डेमोन्स्ट्रेसन होइन, जातीय प्रदर्शन, यी भनेका के हुन्, तुलना गरेर आफै किसान आफैले लगाएर आफैले हेरेर आफै आँखा अगाडि गरेर गर्ने कारणले चाहिँ तिनीहरूबाट गर्दै सिक्दै गर्ने भएको कारण चाहिँ त्यस्ता कुराले के गर्छ, धारणा परिवर्तन गर्छ। हुँदो रहेछ, यो त वास्तविक रहेछ नि। मैले तपाईँलाई जस्तो भेराइटीको कुरा गरेँ, एउटा भेराइटी र अर्को भेराइटी लगायौँ भने के हुन्छ, यो भेराइटी त हुँदो रहेछ, हामीले हेर्नु त दुईटा प्लटमा लाउने र यो एउटा प्लटमा लाउने उत्पादन बराबर हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले उत्पादन जोखेरै अझ के गरिन्छ, उत्पादन जोखिन्छ। एउटामा यहाँ उत्पादन राख्यो, अर्कोमा चाहिँ यता उत्पादन राखेर जोख्दाखेरि चाहिँ हामीले गरेकोबाट उत्पादन धेरै आयो भने बल्ल उहाँहरूको के हुन्छ, धारणा परिवर्तन हुन्छ। त्यही भएर सबभन्दा गाह्रो काम चाहिँ धारणा परिवर्तन गर्न हो। त्यही भएर पनि नेपालमा अझ धेरै धेरै किसानहरूको चाहिँ धारणा परिवर्तन गर्न सकिरहेको अवस्था छैन भनेर मैले तपाईँलाई भनेको थिएँ। त्यसपछि हामी सेकेन्डमा के हेऱ्यौँ, अवधारणा हेऱ्यौँ, अवधारणा इतिहास हेऱ्यौँ है। अवधारणा हेर्दाखेरि हामीले के भन्यौँ, प्रसार शिक्षाको मात्रै सुरुवात, कृषि जोडे होइन है, प्रसार शिक्षाको मात्रै सुरुवात चाहिँ के छ, हामीले कति भन्यौँ? 1873मा युके ब्रिटिस बेलायत लन्डनमा रहेको क्याम्ब्रिज विश्वविद्यालयले सुरुवात गरेको भनेर हामीले भन्यौँ है। यहाँ भने होइन त, हामीले थाहा छ नि होइन, हामीले यहीँनिरै भनेको हेर्नु त, बिर्सिनु भएको छैन। 1873मा बेलायत युके ब्रिटिस लन्डनको क्याम्ब्रिज विश्वविद्यालयबाट सुरुवात गरेको हो। र 1894मा बोरिस भन्ने एकजना व्यक्तिले त्यो प्रसारलाई के गरे? व्यापक ल्याए थोरै ठाउँमा। हेर्नु त, त्यति बेलासम्म क्याम्ब्रिज विश्वविद्यालय भन्ने यो विश्वविद्यालयमा मात्रै सीमित रह्यो, बाहिर फैलिन सकेन। त्यो फैलाउने काम चाहिँ कसले गरे? 1994मा बोरिस भन्ने व्यक्तिले गरेका थिए। र 1880देखि 1910सम्मको जो अवधि छ नि हैन, त्यो अवधिमा के हुन्छ? एकदमै तीव्र रूपमा चाहिँ कृषि कार्यको सुरुवात भएको देखिन्छ हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब एकजना साथीले मलाई भन्नुभएको थियो, अहिले मेसेज गर्नुभएको छ, एक्सटेन्सनको बारेमा अझ धेरै भनिदिनु न सर। एक्स भनेको चाहिँ आउट हो, तपाईँहरूलाई थाहा छ नि त। एक्स भन्ने त तपाईँहरू पपुलर हुनुहुन्छ, धेरै साथीहरूलाई यो एक्स एक्स भन्ने थाहा होइन। एक्स भनेको आउट हो, गइसकेको हो क्या, बाहिर हो। टेन्सन भनेको चाहिँ स्ट्रेचिङ हो, बाहिरतिर तन्किने फैलिने भन्छौँ क्या हामी। मैले तपाईँहरूलाई भने यो चाहिँ के हो, मैले गोलो घेरा बनाएको चाहिँ नार्को हो भनेको थिएँ होइन, हो। यो गोलो घेरा बनाएको चाहिँ के हो? नार्को हो भनेको थिएँ नि त होइन, थाहा छ नि। यो गोलो घेरा बनाएको चाहिँ के हो? नार्को हो भनेको थिएँ, साथीहरूलाई यो कुरा थाहा छ हो। यो नार्क यहाँ विकास गरेको एउटा जात विकास गर्यो, मानव सपोज एउटा जात विकास गर्यो यहाँनिर, यो जात चाहिँ के हुन्छ? कैलाली हो, कैलाली सुदूरपश्चिम पनि पुर्याउने, यता चाहिँ विराटनगर कोशी प्रदेश पनि पुर्याउने, यता चाहिँ मध्य प्रदेशको वीरगञ्ज पनि पुर्याउने, यता चाहिँ के हुन्छ? कर्णाली प्रदेशको डोल्पातिर पनि पुर्याउने। भनेपछि यो एउटा सीमित क्षेत्रमा विकास भएको, खुमलटारमा विकास भएको एउटा प्रविधिलाई के भन्छ? सबै ठाउँ फैलाउने हो। हामीले बाहिर भन्यौँ नि त, यो भित्र छ, यहाँबाट बाहिर के गर्यो? स्ट्रेचिङ भनेको त फैला, यहाँबाट यहाँ फैला, यहाँबाट यहाँ फैला, यहाँबाट यहाँ फैला, यही फैलाउने भनेको चाहिँ के हो? एक्सटेन्सन हो भनेर चाहिँ ल्याटिन भाषाको शब्दले पनि परिभाषा गरेको छ भने हामीले किन नगर्ने त? हामीले माथि भने होइन त, भने हो नि त। एउटा के हुन्छ, अनुसन्धानबाट विकास भएकोलाई के हुन्छ? किसानको खेत भन्यो, किसानको खेत त कैलाली पनि खेतै छैन त, वीरगञ्ज पनि खेत छ, विराटनगर पनि खेत छ, सुर्खेतमा पनि खेत छ, सबै ठाउँ खेत छ नि त। त्योसम्म फैलाउने कामलाई हामी के भन्छौँ? एक्सटेन्सन भन्छौँ। यो ल्याटिन भाषाबाट आएको शब्द हो, जसको अर्थ एक्स भनेको आउट हो र टेन्सन भनेको चाहिँ स्ट्रेचिङ हो भनेर सबैभन्दा पहिला चाहिँ कृषि शिक्षाको सुरुवात चाहिँ जुट र कपासको उत्पादन वृद्धिबाट चाहिँ यो सुरु गरेको थियो। र कृषि प्रसार शिक्षा भन्ने बित्तिकै अमेरिका, बेलायत, अमेरिकाबाट सुरुवात भएको थियो भने प्रसार शिक्षा भन्ने बित्तिकै बेलायतबाट सुरुवात भएको थियो। 1914मा चाहिँ के हुन्छ, स्मिथ लेबर एक्ट भन्ने एउटा कानुन पारित भइसकेपछि चाहिँ कृषि प्रसार शिक्षाको आधिकारिक रूपमा सुरुवात भएको मानिन्छ, अर्थात् कानुनी रूपमा सुरुवात भएको मानिन्छ। त्यसलाई नै हामी प्रसार शिक्षाको सुरुवात भन्छौँ। कृषि प्रसारका पिता भनेर चाहिँ जेपी लेगन्सलाई चिनिन्छ। यो कुरा साथीहरू सबैजनालाई थाहा छ होइन। फादर अफ एक्सटेन्सन वर्क हो, हामीले प्रसार कार्यका पिता भनेर यो कृषि प्रसार शिक्षाका पिता भए जेपी लेगन्स, यो चाहिँ प्रसार कार्यका पिता भनेर चाहिँ डाक्टर सिमन ए किन्याफलाई चिनिन्छ। डेमोन्स्ट्रेसनका पिता पनि भन्छौँ र फादर अफ युनिभर्सिटी भनेर चाहिँ जेम्स स्टेवार्डलाई चिनिन्छ। यो कुरा सबै साथीहरूलाई थाहा छ। र अनुसन्धान मार्फत प्रसारको सुरुवात भएको भनेको पनि अमेरिकैबाट हो। अमेरिकामा अब्राहम लिङ्कन हो को पालादेखि चाहिँ के हुन्छ, अनुसन्धान मार्फत प्रसारको सुरुवात भएको छ। अनुसन्धानले विकास गर्ने, त्यहीलाई चाहिँ प्रसार गर्ने सुरुवात भएको छ भने ल्यान्ड ग्रान्ट सिस्टम भनेको चाहिँ तिनटै एकै ठाउँ भएको, एजुकेसन हो, एजुकेसन पनि एकै ठाउँ हो, अनुसन्धान रिसर्च पनि एकै ठाउँ र एक्सटेन्सन हो, एजुकेसन हो, रिसर्च र एक्सटेन्सन, ERE, education, research र एक्सटेन्सन तिनटै एकै ठाउँ भएको, यी तिनटै एकै ठाउँ भएको सिस्टमलाई, पद्धतिलाई हामी के भन्छौँ? यी तिनटै कुरा प्राप्त, तिनटै कुराको काम गर्ने संस्थालाई हामी के भन्छौँ? युनिभर्सिटीलाई हामी के भन्छौँ? ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भन्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई ल्यान्ड ग्रान्ट सिस्टम अन्तर्गत तलको कुन कुन कुराहरू पर्दछ भनेर आयो भने शिक्षा भने पनि ठिक छ, अनुसन्धान भने पनि ठिक छ, प्रसार भने पनि ठिक छ। अप्सन डीमा त्यति बेला माथिको सबै आउँछ, ख्याल गर्नु होला है। र जुन चाहिँ केबाट भएको सुरुवात भएको थियो? अमेरिकाबाट। यो पनि कहाँबाट सुरुवात भएको थियो? अमेरिकाबाट भएको थियो। र नेपालमा हामीले नेपालमा कुरा गर्दा विक्रमसम्म 2014बाट चाहिँ कृषि प्रसार कार्यको थालनी भएको र 2010मा चाहिँ त्रिभुवन ग्राम विकास परियोजना मार्फत चारपाते क्लब भन्ने थाहा छ साथीहरूलाई, त्यो चारपाते क्लबले चाहिँ संस्थागत रूपमा कृषि प्रसारको सुरुवात गरेको थियो भने 2016 सालमा प्रसार सेक्सनको स्थापना भएको थियो। केही डाउट छ साथीहरू? ल कमेन्ट गर्नुहोस्, डाउट छ?
एक के छ साथीहरू, बुझ्नु भएको छ नि? केही चेन्ज भएको जस्तो लाग्यो त? यो सेकेन्ड पेपरको हामी पढ्नै बाँकी छ है। योसँग जस्तो सेकेन्ड पेपरमा के सोधेको छ म तपाईँहरूलाई भन्छु है। यो प्रसारको परिचय सोधेकै छ हो, कृषि प्रसारको परिचय सोधेर पछाडि क्वेसन जोडेको छ हो। अवधारणा बारे सोधेको छ, सिद्धान्त, महत्त्व, विशेषता, यी तिनटै सोधेको छ, यसमा समस्या छैन। अवधारणा सोद्धाखेरि कसरी लेख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई हल गरेर एक्सटेन्सनका मात्रै 15वटा क्वेसन हल गरेको छ, पुराना ओल्ड क्वेसनहरू, त्यो क्वेसनहरू सबै हल गर्छु र तपाईँहरूलाई चाहिँ 5वटा क्वेसन जति लेख्नु दिइन्छ। यसबाट चाहिँ सेकेन्ड पेपरको पनि हामी मजाले एकदमै छलफल गरेर एकदमै तयारी गरेर जान्छौँ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यो विशेष गरेर फर्स्ट सेकेन्ड दुईटैलाई काम लाग्छ, कसरी लाग्छ भन्ने कुरा चाहिँ सेकेन्ड पेपरको म तपाईँहरूलाई लेखेको, मैले आफै हल गरेकोबाट चाहिँ यसरी हुन्छ है भनेर चाहिँ देखाउँछु है। तर तपाईँहरू के हुनु पर्यो, आँटिलो भएर बस्नु पर्यो, एकदमै के हुन्छ म दुःख गर्छु भनेर चाहिँ आँट गर्न पर्यो है। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँको मिहिनेत हो। मिहिनेत जति धेरै गर्नुहुन्छ त्यति धेरै सम्भावना रहन्छ, थाहा छ नि होइन? धेरै मिहिनेत गर्नु होला। पढाउने काम सेकेन्ड पेपर फर्स्ट पेपर दुइटैलाई काम लाग्ने सबै कुरा त म पढाइहाल्छु नि, तपाईँहरू भनेको चाहिँ पढ्ने काम हो। आज चाहिँ यहाँसम्म छलफल गऱ्यौँ हामीले। आज हामीले के छलफल गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा परिचय गऱ्यौँ हो, अवधारणा गऱ्यौँ र हामी भोलि सिद्धान्त, महत्त्व, विशेषता यी तिनटै कुरा चाहिँ हामी भोलिको क्लासमा गर्छौँ है। बुझ्नु भएको छ नि? एकछिन अब हामी क्वेसन हेरौँ, थोरै क्वेसन कि नहेर्ने, के छ साथीहरू? हेर्ने क्वेसन हेर्ने कि नहेर्ने? ल के छ साथीहरू? मलाई त भोक लाग्यो भन्ने केही छ? खाना खाएरै आउनु भएको छ होला होइन? हेरौँ हेरौँ, ठिक छ भन्नुभएको छ। एकछिन हेरौँ नि त, 9 बजे होइन, एकछिन 9 बजीसम्म लक्ष्मीजीले पनि हेरौँ भन्नुभएको छ है। एकछिन क्वेसन हेरौँ है। यो है साथीहरू सेकेन्ड पेपरको भन्नुभएको थियो नि, यो चाहिँ सेकेन्ड पेपरको, बुझ्नु भएको छ नि होइन? यो चाहिँ सेकेन्ड पेपरको हेर्नु त, कृषि प्रसारको अवधारणाबारे संक्षिप्तमा लेख्नुहोस् भनेर चाहिँ कोशी प्रदेश 2079 सोधेको प्रश्न रहेछ। हेर्नु त, कोशी प्रदेशको प्रासको 2079 सोधेको प्रश्न रहेछ। 2.2.5 र 2.5 को दिया रहेछ। एउटा प्रसारको अवधारणा संक्षिप्तमा लेख्नुहोस् र कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू सूचीकृत गर्नुहोस् भनेर चाहिँ दुईटा क्वेसन सोधेको रहेछ एउटैमा। हेर्नु त, अब यसलाई कसरी हामीले ट्याकल गर्ने, कति लेख्ने, कसरी सुरुवात गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ लेखेर देखाएको छु। यसरी हामी पढ्दै जान्छौँ। हेर्नु त, यहाँ सर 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 हामी यसरी पढ्छौँ, यसरी गर्न सकिन्छ है भनेर लेखाएको छ, अन्त्यमा भनेर लेखाएको छ, अन्त्यमा लेखिन्छ, कतै कतै निष्कर्ष लेखाएको छ। म सबै कुराहरू तपाईँहरूलाई फरक फरक कुराहरू तरिकाहरू यहाँ सिकाएको छ। हेर्नु त, समूह विकासका चरणहरू उल्लेख गर्नुहोस्, प्रभावकारी कृषक समूह हुनुपर्ने गुण, यो पनि कोशीको प्रश्न रहेछ। यसरी यो यो हुनुपर्छ भनेर यहाँ निष्कर्ष समेत लेखेको छ हो। समूह विकासको चरणका लागि सन् 1965 हो ब्रुस टुकुमेन भन्ने होइन, ब्रुस टुकुमेन भन्नेले चाहिँ चारवटा चरण भनेर चाहिँ प्रतिपादन गरेका थिए है। यो नयाँ प्रश्न, यो त नयाँ पनि हो, ब्रुस टुकुमेन भन्ने त सुन्नु पनि भएको थिएन। उनले चारवटा भनेका छन्, कतै कतै पाँचवटा पनि देख्नु भएको छ होइन, पाँचवटा पनि छ, तर ब्रुस टुकुमेनले चाहिँ चारवटा प्रतिपादन गरेका थिए भनेर चाहिँ यसरी लेखेको छ। र कृषक समूहको भनेर चाहिँ यसरी यसरी धेरै क्वेसनहरू चाहिँ यहाँ हेर्नु पनि धेरै क्वेसनहरू छ। ल ल, अहिलेसम्मका ओल्ड is gold भने यस्तै यस्तै हो है, यस्तै यस्तैमा ओल्ड क्वेसनहरू चाहिँ यहाँ छ। बाँकी भनेको चाहिँ तपाईँहरूले पढ्ने मात्रै। सबै साथीहरूलाई चाहिँ प्रश्न उत्तरमा सहभागी हुनुहोला भन्ने आग्रह गरेँ। आजको प्रश्न रहेको छ, रातो अनदी कुन बालीको जात हो भनेर आएको छ। साथीहरूलाई यो थाहा छ होइन, रातो अनदी, रातो अनदी कुन बालीको जात हो भनेको छ है। कुन बालीको हो थाहा छ? रातो अनदी कुन बालीको जात हो भनेको छ, थाहा छ साथीहरू? कमेन्ट गर्नुहोस् फटाफट कमेन्ट, तपाईँहरूको कमेन्ट। थाहा छैन भन्नुभएको छ एकजना साथीले। रातो अनदी भन्ने थाहा छैन तपाईँहरूलाई, पढ्नु भएको छैन?
सविताजीले धान भन्नुभएको छ, रामसागरजीले बी होला सर भन्नुभएको छ, होला कि हो? निराजनजीले धान भन्नुभएको छ। के छ साथीहरू, तपाईँको लाइभतिरको साथीहरूलाई होला हो कि हो? बिन्दु उपाध्यायजीले सी भन्नुभएको छ, अर्जुन महतोजीले डी, सीता केसीजीले डी, राधिका विष्टजीले सी भन्नुभएको छ, दिपरञ्जन शाहजीले गहुँ भन्नुभएको छ। त्यसै गरी हाम्रो लाइभमा जोडिने साथीहरूले पनि धान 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 भन्नुभएको छ। सूर्य जोशीजीले धान ख भन्नुभएको छ। धेरै साथीहरूले बी र धान भन्नुभएको छ होइन। यो बी गहुँ हो होइन, सीमा धान छ कि? धेरै साथीहरू बी र सीमा झुक्किनु भएको छ, के होला त है? तपाईँहरू ढुक्क हुनुहुन्छ, यो धान हो कि गहुँ हो? कन्फ्युज हुनुभयो होला। बी र सी भन्दै गर्दा गहुँ फिक्स भन्नुभएको छ दिपरञ्जनजीले। अरू साथीहरूलाई के लाग्छ, के फिक्स हो जस्तो लाग्छ? तपाईँहरू त झुक्किनु भयो त, सी बी भन्नुभएको छ हो, बी हो त गहुँ हो त? रातो अनदी भन्ने गहुँको हो त? अनि के हो कालो झिनुवा भन्ने सुन्नु भएको छ? कालो झिनुवा, कालो झिनुवा सुन्नु भएको छ होइन? कालो झिनुवा, त्यसै गरी बयर्नी भन्ने पनि सुन्नु भएको छ होला। बयर्नी पनि धानको जात हो होइन। अनि पहेले भन्ने पनि धानको जात हो, एक्ले भन्ने पनि धानको जात हो भने यो पनि धानको जात हो। रातो अनदी भन्ने पनि के को हो? धानको जात हो, गहुँको जात होइन है। रातो अनदी, बयर्नी अनि पहेले अनि एउटा के थियो कालो झिनुवा भन्ने पनि छ है। कालो झिनुवा, कालो झिनुवा भन्ने पनि नयाँ जात, यो के हुन्? युनिक जात हुन् के, नयाँ भन्दा पनि युनिक जात हुन्। यी के हुन्? अलिकति सोध्न सक्ने, इक्जाममा सोध्न सक्ने, युनिक भयो नि त। नामै के छ? अनदी भन्ने छ, रातो अनदी भन्ने छ त। नामै के छ? बयर्नी भन्ने छ। नामै के छ? कालो झिनुवा भन्ने छ। नामै पहेले, रात, नामै एक्लै छ। यी धान चाहिँ सोध्नु है। सावा मन्सुली यस्ता त धानै भयो नि, त्यो सबैले थाहा छ। तर यी के हुनु पर्यो? अलिकति युनिक नाम चाहिँ सोध्न सक्छ। तपाईँहरूले चाहिँ बालीका जातहरू पढ्दै गर्दाखेरि युनिक नामलाई बढी प्रायोरिटी दिएर पढ्नु होला। त्यस्तो जात चाहिँ कुन बालीको हो भनेर चाहिँ छुट्टै एउटा सानो कपीमा, मसिनो कपीमा बनाएर राखेर चाहिँ पढ्न सक्ने एउटा मैले देख्छु है सम्भावना। अब 2 नम्बरको प्रश्न हेरौँ। मसुरोको श्रद्धा कालो मसुरो जात कहिले सिफारिस गरिएको हो? श्रद्धा कालो मसुरो भन्ने थाहा छ नि होइन? श्रद्धा कालो मसुरो भन्ने जात चाहिँ कहिले सिफारिस भएको जात हो थाहा छ? फर्स्ट कमेन्ट बाई कसको नाम? ल ल ल ल त कसको कसको मसुरोको श्रद्धा कालो मसुरो, श्रद्धा कालो मसुरो कहिले सिफारिस गरिएको जात हो मसुरोको? 2077 भन्नुभएको छ राधिका विष्टजीले। कमला जोशीजीले बी भन्नुभएको छ। निराजनजीले 2077 भन्नुभएको छ। अरू साथीहरू? अर्जुन महतोजीले ए भन्नुभएको छ। झुकिनु भयो यहाँनिर साथीहरू, ए बी दुईटा आयो है। लाइभ यो खै हाम्रो जुममा जोडिने साथीहरू के भयो, निदाउनु त भएको छैन नि होइन? भोक लागे जस्तो छ साथीहरूलाई हो, खाना खाना अलिकति टाइम उ भएर भोक लागे जस्तो छ हो। रामसागर यादवजी बी भन्नुभएको छ, जे ठिक लाग्छ भन्नुहोस् है। हस्तनाजी 2079 भन्नुभएको छ, सुनिता जोशीजी 77, लक्ष्मीजी सी भन्नुभएको छ, प्रशान्त पौडेल सी भन्नुभएको छ, बिन्दु उपाध्याय बी भन्नुभएको छ, दिपरञ्जन 77 भन्नुभएको छ है। अनि सूर्य जोशी 77 भन्नुभएको छ। धेरै साथीहरूले 77 बी भन्नुभएको छ। यसमा समस्या छैन जहाँसम्म लाग्छ मलाई, यसमा के छ समस्या छैन। तर यो लाइभमा यो जुममा जोडिने साथीहरू खै हाम्रो क्लासका साथीहरू के भएको तपाईँहरूलाई? ल गर्नु न कि ए बी जे लाग्छ त्यही गर्नुहोस् है, केही हुँदैन के, यो बिग्रेर केही हुनेवाला छैन। जति बिग्रिन्छ त्यति सिकिन्छ होइन। बिग्रियो ओहो मेरो त बिग्रेछ 77 पो रहेछ भन्ने चाहिँ लाग्छ, त्यही भएर चाहिँ के हुन्छ मिल्छ, त्यही भएर चाहिँ 77 हो है, 2077मा है, 2077 2077मा यो कति 142 दिनमा पाक्छ यो कुरा है, 142 दिनमा पाक्ने हो। यो चाहिँ के छ फेरि उत्पादकत्व कम छ, 1.21 मेट्रिक टन उत्पादकत्व छ। तराई भित्री मधेस र मध्य पहाडमा सिफारिस गरिएको जात हो, थाहा छ नि होइन? तराई भित्री मधेस र मध्य पहाडमा सिफारिस गरिएको जात हो। 1.21 मेट्रिक टन प्रति हेक्टर यसको उत्पादकत्व हो। 142 दिनमा पाक्छ र 2077 सालमा सिफारिस गरिएको श्रद्धा कालो मसुरो हो भन्ने कुरा चाहिँ साथीहरूलाई कति कुरा सुन्नुभयो कति कुरा बुझ्नुभयो होइन भने कृषि डायरी ट्याक्क पल्टाउने, मसुरोमा जाने, श्रद्धा कालो मसुरो हेर्ने, 142 दिनमा पाक्छ भनेर लेखेको छ। 1.21 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व हुन्छ। तराई भित्री मधेस र मध्य पहाडमा सिफारिस गरिएको जात हो भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट लेखा छ, हेर्नु होला है। तपाईँलाई खुल्दुली जगाउने काम हो हाम्रो अझ सबै याद भन्दा पनि है। 3 नम्बरको प्रश्न हेरौँ, गुणस्तरीय बिउको प्रयोगले कृषि बालीको उत्पादकत्व कति प्रतिशतसम्म वृद्धि हुन्छ भनेको छ होइन। एकदम हामीले गुणस्तरीय बिउ क्वालिटी सिडको प्रयोग गर्यौँ भने उत्पादकत्व कतिले वृद्धि हुन्छ? 10 15 15-20, 20-25 र 20-30 हो है। यो 20-30 लेख्न खोजेको यहाँनिर 20-30 कुन चाहिँ होला त? ल कमेन्ट गर्नुहोस्। सी भन्नुभएको छ राधा चौधरीजीले, सी सुशील कुमार यादवजीले सी भन्नुभएको छ। अरू साथीहरूले चाहिँ योगेश खड्काजीले 15-20 भन्नुभएको छ, मन्जु बुढाथोकीजीले बी भन्नुभएको छ, सविताजीले 20-25 भन्नुभएको छ, रामसागरजीले सी है। अरू साथीहरूले कमेन्ट गर्नुहोला। कमला जोशीजीले सी, लक्ष्मीदासजीले सी, सुशील कुमार यादवजीले पनि सी भन्नुभएको छ। र यसै गरी निराजन रावजीले 15-20 भन्नुभएको छ, बलबहादुर मगरजीले सी भन्नुभएको छ होइन। फटाफट कमेन्ट गर्नु साथीहरू। अस्तिमा जीसीजीले सी भन्नुभएको छ, राधिका विष्टजीले 15-20 भन्नुभएको छ, कृष्णमाया योगीजीले पनि सी भन्नुभएको छ, दिपरञ्जन शाहजीले 10-15 भन्नुभएको छ, सीता केसीजीले सी, लक्ष्मी बुढाजीले सी। अब यो 10-15 पनि आयो, सी पनि आयो, 15-20 पनि आयो। अब यहाँनिर पनि अलि समस्या भयो होइन। यति बेला चाहिँ सी नै हो, 20-25 हो है। तपाईँहरूले हेर्नु भएको छ, विभिन्न बुकलेटहरू हेर्नु भएको छ, सरकारी बुकलेटहरू के हो 3को होइन, 3को चाहिँ के हो 20देखि 25% हो। ख्याल गर्नु होला, 20देखि 25% सम्म उत्पादन वृद्धि हुन्छ है भनेर गुणस्तरीय बिउको मैले तपाईँहरूलाई चाहिँ गुणस्तरीय बिउको अन्तिममा ड्यासमा लेखाएको कुरा ख्याल गर्नु होला। यो विभिन्न बुकहरूमा पनि छ, स्पष्ट लेखाएको छ 20देखि 25% हो। होइन भने एसक्युसिसी हो वेबसाइटमा गुगलमा गएर एसक्युसिसी हान्नु होला, त्यहाँ भएको जुनसुकै बुकलेट हेर्दा पनि सुरुमा लेखाएको छ। यो सुरुमा बुकलेटमा चाहिँ गुणस्तरीय बिउको प्रयोगले मात्रै 20देखि 25% सम्म उत्पादन वृद्धि हुन्छ भनेर लेखाएको छ है। त्यो कुरा ख्याल गर्नु होला। दीपक छेत्रीजीले नमस्कार सर भन्नुभएको छ, नमस्कार है। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसै गरी हामीले अर्को प्रश्न पनि हेर्न पर्यो होइन। 4 नम्बरको प्रश्न हेर्दैछौँ। विभाजन ऐन 2045 को दोस्रो संशोधन कहिले भएको थियो? 2079 3/24, 2078 3/24, 2079 4/14, 2079 5/4 है। बिउ बिजन ऐन 2045 भन्ने थाहा छ नि होइन, त्यसको दोस्रो संशोधन के भन्नुभएको छ निराजन राहुलजीले? ए भन्नुभएको छ, अरू साथीहरूले कमेन्ट गर्नु होला। निराजन राहुलजीले चाहिँ 2079 3/24 भन्नुभएको छ। योगेश खड्काजीले ए भन्नुभएको छ, सविताजीले डी भन्नुभएको छ, मन्जु बुढाजीले ए लेख्नु भएको छ, बलबहादुर मगरजीले सी लेख्नु भएको छ, निरुता माझीजीले ए लेख्नु भएको छ, सपनाजीले ए लेख्नु भएको छ होइन। अनि अर्जुन महतजीले बी लेख्नु भएको छ, सीता केसीजीले ए लेख्नु भएको छ, सुनिता जोशीजीले ए लेख्नु भएको छ, बलबहादुर मगरजीले सी लेख्नु भएको छ, राधिका विष्टजीले ए लेख्नु भएको छ, यसै गरी सूर्य जोशीजीले ए लेख्नु भएको छ, यशोदा जोशीजीले पनि ए लेख्नु भएको छ होइन। दिपरञ्जन शाहजीले डी लेख्नु भएको छ, बिन्दुजीले ए लेख्नु भएको छ होइन। साथीहरू एडी एडी आएको छ, यशोदा पाण्डेजीले लेख्नु भएको छ, सुनिता जोशीजीले 4को ए, अनिता रावलजीले पनि लेख्नु भएको छ, सुभाष अर्यालजीले बी लेख्नु भएको छ हो, लक्ष्मी बुढाजीले लेख्नु भएको छ होइन। धेरै साथीहरूले एबिसी लेख्नु भएको छ होइन। यो नझोकिनु होला, म तपाईँहरूलाई फेरि पनि भने यो नझोकिनु होला। 2079 3/24 हो। यति बेला राइट एन्सर के हो? यति बेला राइट एन्सर ए हो। तर लाइभ ढिला आउनुभयो, एक दुईटा क्वेसन छुट्यो भन्नुभएको छ दीपक छेत्रीजीले। Don't worry होइन, युट्युबमा आइहाल्छ नि, समस्या छ त छैन, युट्युबमा जाने हेर्ने छुट्यो भने होइन, केही समस्या छैन। साथीहरूलाई चाहिँ यस्तो व्यवस्था पनि छ, युट्युबमा गएर हेर्नु होला। यो भोलि अपलोड हुन्छ। 2079 3/24 चाहिँ के भएको थियो? दोस्रो संशोधन भएको थियो। विभाजन ऐन 2045 को दोस्रो संशोधन। पहिलो कुरा चाहिँ म तपाईँहरूलाई तिन चारवटा कुरा यहाँनिर भन्छु, एकदम ध्यान दिनु होला है। अर्कोचोटि फेरि तपाईँहरूले गर्न पर्दैन, एकचोटि हेर्नु भने चाहिँ टिप्नु भयो भने चाहिँ अर्कोचोटि 2045 सबभन्दा पहिलो 2045 है, 2045 7 महिना 10 गते प्रकाशन भयो यो होइन। 2045 को यो यसको चाहिँ कहिले 2045 7 महिना 10 गते चाहिँ प्रकाशन भएको ऐन हो। अब यो हामीले पहिलो संशोधन कहिले भएको हो भन्ने कुरा जान्न पर्यो। पहिलो संशोधन 2064 10 महिना 10 गते भएको। अब यो दोस्रो संशोधन कहिले भयो? 2079 3 महिना 24 गते। स्पष्ट स्पष्ट है। विभाजन ऐनको कुरा यही हो है, विभाजन ऐनको कुरा यही हो। पहिलो हामीले विभाजन ऐन 2045 7 महिना 10 गते यो प्रकाशन भएको हो राजपत्रमा। 2064 10 महिना 10 गते दोस्रो संशोधन भएको थियो भने 2079 3 महिना 24 गते तेस्रो संशोधन भएको थियो। यो कुरा चाहिँ साथीहरूले मनन गर्नुहोला, ख्याल गर्नुहोला है, सधैँ के हुन्छ याद गरिरहनु होला भन्ने कुरा गरेँ होइन। 5 नम्बरको प्रश्न हेरौँ। तलको मध्ये यथार्थ सङ्केत पत्रको उपयुक्त साइज कुन हो होइन? 13.5 into 8.5 centimetre, 12.5 into 7.5 centimetre, 15.5 into 10.5 centimetre, 16.5 into 9.5 centimetre हो।
निराजनजीले ए लेख्नु भएको छ, ए ए ए दुईचोटि लेखिदिनु उहाँले। ल अरू साथीहरूले खै साथीहरू एकदम छिटो, म छिटो बोलेको छु नि त होइन, त्यही भएर तपाईँहरू पनि छिटो कमेन्ट गर्नुहोस् कि। अब 9:08 भइसकेको छ होइन, 9 भन्दा पनि अब 9:09 हुन्छ एकछिनमा। बलबहादुर खड्काजीले लेख्नु भएको छ, मन्जु बुढाजीले लेख्नु भएको छ, भुवन पाण्डेजीले लेख्नु भएको छ, लक्ष्मी दासजीले लेख्नु भएको छ, सूर्य जोशीजीले ए लेख्नु भएको छ, दीपक छेत्रीजीले लेख्नु भएको छ, सविता भण्डारीजीले लेख्नु भएको छ, सीताजीले ए, धमेनाजीले ए लेख्नु भएको छ, कृष्णमायाजीले लेख्नु भएको छ, राम विवशजीले लेख्नु भएको छ, एमजेआर बिन्दुजीले पनि यो लेख्नु भएको छ, मन्जु बुढाजीले लेख्नु भएको छ, योगेश खड्काजीले लेख्नु भएको छ, बलबहादुर थापाजीले लेख्नु भएको छ, सबै साथीले लेख्नु भएको छ। पहिलो कुरा चाहिँ सेन्टिमिटर एउटा मात्रै रहेछ, त्यो पनि अर्थ लाग्यो होला कति साथीहरूको होइन, अन्यथा नलिनु होला जेसिया मात्रै है। पछाडि सेन्टिमिटर यसमा मात्रै लेखेर रहेछ, यो एन्सर हुन्थ्यो भने त यसमा पनि लेख्थ्यो होला भन्ने लाग्यो होला कति साथीहरूलाई चाहिँ। होइन, यो छुटेको है, यो चाहिँ छुटेको, पछाडि सेन्टिमिटर हुनपर्ने। यो सेन्टिमिटर 13.5 इन्टु 8.5 सेन्टिमिटर हो उपयुक्त साइज होइन। अब योसँग अर्को कुरा के जान्नुपर्छ भन्दाखेरि चाहिँ यो पहेँलो रङको कागजमा चाहिँ कालो अक्षर लेखेको हुनुपर्छ। पहेँलो रङको पृष्ठभूमिमा, पहेँलो रङको पृष्ठभूमिमा कालो अक्षरले लेखेको हुनुपर्छ। यो चाहिँ अनिवार्य पद्धति हो। यथार्थ सङ्केत पत्र भनेको चाहिँ अनिवार्य हो, ख्याल गर्नुहोला। बिउ प्रमाणीकरण सिड सर्टिफिकेसन भनेको चाहिँ स्वैच्छिक पद्धति हो, त्यो चाहिँ तपाईँहरूले पढ्नुपर्छ पछि पनि होइन, बिउका स्तरहरू पढ्नुपर्छ यसमा होइन। अनिवार्य पद्धति हो। यथार्थ सङ्केत पत्र भनेको अनिवार्य पद्धति हो। यसमा चाहिँ पहेँलो रङको पृष्ठभूमिमा चाहिँ कालो अक्षरले लेखेको हुनुपर्छ। यसको उपयुक्त साइज भनेको चाहिँ 13.5 सेन्टिमिटर लम्बाइ र 8.5 सेन्टिमिटर चौडाइ हुनुपर्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। ए त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रजनन बिउमा ट्याग कुन रङको लगाइन्छ? मैले आज सबै एग्रोनोमी क्वेसन ल्याएको छु नि होइन, ख्याल गर्नुभएको छ? एग्रोनोमी क्वेसन हो आज। निराजनजीले भन्नुभएको छ होइन, बलबहादुर मगरजीले पनि यो भन्नुभएको छ, सविताजीले भन्नुभएको छ, रामसागर यादवजीले भन्नुभएको छ होइन। अरू साथीहरूको खै लाइभतिरको साथीहरू 130-35 जना हुनुहुन्छ। सविताजीले वुड कलर भन्नुभएको छ, अरू साथीहरू कमलाजीले भन्नुभएको छ, हस्तानाजीले गोल्डेन भन्नुभएको छ, सूर्य जोशीजीले 6 को ए भन्नुभएको छ होइन, मालती विश्वकर्माजीले भन्नुभएको छ, धरम धामीजीले पनि यो भन्नुभएको छ, धर्म धामीजीले होला होइन, कृष्णमायाजीले भन्नुभएको छ, मन्जु बुढाजीले भन्नुभएको छ, अनिता राहुलजीले काठे रङ भन्नुभएको छ। ल सबै साथीहरूले ए भन्नुभएको छ, कतिले चाहिँ गोल्डेन पनि भन्नुभएको छ। अहिले गोल्डेन छैन है, पहिले पहिले गोल्डेन भन्ने पनि हुन्थ्यो, अहिलेको नयाँमा चाहिँ के छ काठे कलर भन्ने छ। म तपाईँहरूलाई चाहिँ काठे कलर हो, काठे कलर तपाईँहरूलाई चाहिँ म यो देखाएर पनि तपाईँहरूलाई चाहिँ प्रेजेन्टेसनमा हामीले पढ्दाखेरि चाहिँ यता ट्यागहरूको फोटोसहित हामीले पढ्छौँ, नझुकिनु होला। काठे र गोल्डेन कतै काहीँ के हुन्छ, पुरानोमा गोल्डेन भन्ने छ, गोल्डेन भन्ने कुरा पनि ख्याल गर्नु होला। कहिलेकाहीँ काठे आइदिएन भने गोल्डेन आउँछ, अप्सनमा गोल्डेन आए पनि ओके छ त होइन, पहिले त गोल्डेनै भन्थ्यो नि त। कुर्सी फेरि हामीले ब्रासिका भन्छौँ नि, त्यस्तै हो कि हो भने काठे र गोल्डेन। अहिले चाहिँ हामी काठे रङको आउँछ अहिलेका ट्यागहरू, पुरानो चाहिँ के हुन्थ्यो गोल्डेन रङको आउँथ्यो। यो कुरा ख्याल गर्नु होला। र तपाईँहरूलाई थाहा छ यो त प्रजनन बिउको भयो, अनि मूल बिउको त सेतो होइन, ख्याल गर्नु होला। मूलको कस्तो सेतो, प्रमाणितको कस्तो, प्रमाणित प्रथमको निलो र प्रमाणित द्वितीयको हरियो भने उन्नत बिउको कस्तो हो त? उन्नत बिउको ट्यागको रङ कस्तो कलरको लगाइन्छ उन्नत बिउमा? कमेन्ट छिटो है, उन्नत बिउमा कुन कलरको ट्याग लगाइन्छ उन्नत बिउमा? ए साथीहरू, निराजनजीले पहिलो लेख्नु भएको छ। अरू साथीहरूको उन्नत बिउमा इम्प्रुभ सिडमा कस्तो ट्याग लगाइन्छ? ल पहेँलो लाइन्छ है। एकचोटि फेरि सुन्नु त साथीहरूले, ट्यागको नयाँ साथीहरू पनि जोडिनु भएको छ सायद होइन। म ग्रिन लेख्नु भएको छ, ग्रिन चाहिँ होइन है। ल सुन्नु, म तपाईँहरूलाई एकचोटि फेरि भने, प्रजनन बिउमा काठे रङको लाइन्छ अर्थात् गोल्डेन कलरको लाइन्छ होइन, ख्याल गर्नु होला। मूल बिउमा सेतो रङको लाइन्छ, प्रमाणितमा निलो, प्रमाणित प्रथममा निलो र प्रमाणित द्वितीयमा हरियो लाइन्छ भने उन्नत बिउमा चाहिँ पहेँलो रङको ट्याग लाइन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। यसै गरी अब 7 नम्बरको प्रश्न हेरौँ, हिउँदमा खेती गरिने धान तलको मध्ये कुन धान हो? बोरो धान, वर्षे धान, चैते धान, अगहनी धान, कुन धान हो त हिउँदमा खेती गरिने धान? सुन्नु भएको छ? हिउँदमा पनि खेती हुन्छ अरे धान, थाहा छ नि होइन? हिउँदमा खेती हुने धानलाई के धान भनिन्छ त? ए भन्नुभएको छ रामसागरजीले। अरू साथीहरूले हिउँदमा खेती हुने धानलाई के भनिन्छ? हस्तानाजीले भन्नुभएको छ, धनमेनाजीले पनि यो भन्नुभएको छ, लक्ष्मी दासजीले भन्नुभएको छ, यशोदा पाण्डेजीले पनि यो भन्नुभएको छ, मन्जु बुढाजीले भन्नुभएको छ, निराजन रावलजीले ए, योगेश खड्काजीले बोरो धान भन्नुभएको छ। धेरै साथीहरूले ए भन्नुभएको छ यति बेला पनि, यसमा पनि समस्या छैन जहाँसम्म बोरो धान हो है, बोरो धान नै हो। हिउँदमा खेती गरिने भनेको चाहिँ बोरो धान भनेर भन्छौँ हामीले। पहाडमा मुख्य सिजनमा खेती गर्ने भनेको चाहिँ वर्षे धान हो, यो पहाडमा मुख्य सिजनमा खेती गर्ने हो। अगहनी धान भनेको चाहिँ तराईमा मुख्य सिजनमा खेती गर्ने हो भने चैते धान भनेको चाहिँ चैततिर हामीले के गर्छौँ, लगाउँछौँ, त्यसलाई हामी चैते धान भन्छौँ। यसमा नो डाउट समस्या छैन है। अर्को प्रश्न हेरौँ हो, यस्तो डेपोक होला नि त, डेपोक तरिकामा कति दिनका बेर्नाहरू रोप्ने गरिन्छ भनेको छ होइन। डेपोक मेथडबाट हामीले धान खेती गर्दाखेरि चाहिँ कति दिनका बेर्नाहरू सार्ने गरिन्छ? 10 देखि 12 दिन, 8 देखि 14, 12 देखि 14 दिन है। डेपोक मेथड मोडिफाई होइन, फेरि डेपोक मात्रै सम्झिनु है। मोडिफाई डेपोक मेथड र डेपोक मेथड फरक हो। डेपोक मेथड मात्रैमा कति दिनका बेर्ना सारिन्छ? सबिताजीले 12-14, निराजनजीले ए, मन्जु बुढाजीले 10-12, बलबहादुर मगरजीले सी भन्नुभएको छ, ए सी भन्नुभएको रहेछ, 12-14 भन्नुभएको रहेछ। गोमा खड्का विष्टजीले बी भन्नुभएको छ, मुकेशजीले बी भन्नुभएको छ, धमेनाजीले 8-14 भन्नुभएको छ, कृष्णमायाजीले बी, यशोदा पाण्डेजीले बी, कौशिलाजीले बी भन्नुभएको छ, सपनाजीले 12-14 भन्नुभएको छ, साथीहरू झुकिनु भएको छ। रामसागर यादवजीले सी भन्नुभएको छ, योगेश खड्काजीले 10-12 भन्नुभएको छ है। साथीहरू सुनिता जोशीजीले भन्नुभएको छ है, हस्तना खनालजीले 8-14 होइन र भन्नुभएको छ, अब त्यो त एकछिनमा थाहा हुन्छ। अनिता रावलजीले पनि 8-14 भन्नुभएको छ, दिपरञ्जनजीले बी फिक्स भन्नुभएको छ, एमजेआरजीले पनि 8 बी भन्नुभएको छ, बिन्दुजीले 8 बी भन्नुभएको छ, राम विशेष यादवजीले पनि बी भन्नुभएको छ। अब यो साथीहरू चाहिँ अलिकति झुकिनु भएको छ, यसमा बी हो कि सी हो भन्ने झुकिनु भएको छ। म तपाईँहरूलाई चाहिँ यो सबै अप्सनको बारेमा क्लियर गराउँछु है, सुन्नु होला। सबभन्दा पहिले चाहिँ डेपोक मेथड भनेको के हो भन्दाखेरि चाहिँ यो फिलिपिन्सले विकास गरेको हो। यो डेपोक मेथडमा चाहिँ सिडलेस बेडहरू हुन्छ, तपाईँहरूलाई थाहा छ। यहाँ चाहिँ मुनि माटो नभएर चाहिँ सिमेन्टेड भुइँहरूमा चाहिँ यो गरिन्छ। यसमा चाहिँ 50 देखि 60 केजी प्रति हेक्टरको लागि सिड आवश्यक पर्छ र 12 देखि 14 दिनका बेर्नाहरू रोपिन्छ। कति दिनका? 12 देखि 14 दिनका। कति दिनको रहेछ? 12 देखि 14। यसमा के डाउट छ त? 8 देखि 14 भन्नुभएको छ। यो 8 देखि 14 हुनलाई हो, 8 देखि 14 हो त, 12 देखि 14 केही समस्या छ त? यो त होइन सर, मैले किताबमा पढाए होइन भन्ने कसैलाई लाखा छैन। ल सुन्नु है, 8 देखि 14 दिन डेपोकमा 8 देखि 14 हो, मोडिफाइड डेपोकमा है, डेपोकमा 8 देखि 14 कति होइन, डेपोकमा चाहिँ 12 देखि 14 हो, ख्याल गर्नु होला। मोडिफाइड डेपोक मेथडमा चाहिँ कति हो? 10 देखि 12 हो। र एसआरआई भन्ने छ नि अर्को, एसआरआई पनि ट्याक्कै याद आयो। एसआरआईमा चाहिँ कति हो फेरि? 8 देखि 12। साथीहरूले भनेको एसआरआईमा होला क्या तपाईँहरू झुकेको। 8 देखि 12 बुझ्नुभयो कि छैन? डेपोक मेथडमा बेर्नाहरू सार्दाखेरि 12 देखि 14 दिनका बेर्ना सारिन्छ। मोडिफाइड डेपोक मेथडमा होइन, मोडिफाइड डेपोक मेथडमा 10 देखि 12 दिनका र एसआरआई तरिकाबाट सार्दाखेरि 8 देखि 14 दिन, 8 देखि 12 दिनका बेर्नाहरू सारिन्छ। यो कुरा ख्याल गर्नु होला। तपाईँहरूले सुन्नु पनि भएको छ। कम हामीले के हुन्छ, सानो बेर्नाहरू यो 10 दिन आसपासका बेर्नाहरूमा टिलरिङ क्यापासिटी गाँजाउने क्षमता अत्याधिक हुने भएको कारणले यो अवस्थालाई मध्यनजर गर्दै ड्यापोक मेथडले पनि त्यहीलाई बिचमा पारेको छ होइन। सबैले के हुन्छ, 10 देखि 12 दिनको आसपासको बेर्नाहरू चाहिँ बढी रोप्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ टिलरिङ क्यापासिटी धेरै हुने भएको कारणले यो कुराहरू साथीहरूले बुझ्नु भएको छ। सर डी भनेको ओके, बुझ्नुभयो होइन? तलको मध्ये धानमा चिसो सहने जात कुन हो? कुन जातले चाहिँ चिसो सहन्छ? चन्दनाथ, बहुगुणी, सुक्खा छ, हर्तिनाथ 1। सविताजीले भन्नुभएको छ ल, चिसो सहने धानको जात। बलबहादुर मगरजीले पनि ए, अरू साथीहरूले मन्जु बुढाजीले पनि ए भन्नुभएको छ। हाम्रो साथीहरू किन नबोलेको? साथीहरू यो लाइभमा जोडिने साथीहरू किन नबोलेको? यति धेरै हुनुहुन्छ त, एक नामै मैले सुन, यो तपाईँहरूको नामै आएन त है। अलि बोल्नु होला साथी, केही हुँदैन, बिग्रेर केही हुँदैन है। योगेशजीले चन्दनाथ भन्नुभएको छ, निराजनजीले आ भन्नुभएको छ होइन, मन्जु बुढाजीले पनि यो भन्नुभएको छ, राम विवशीले भन्नुभएको छ।
त्यसै गरी सञ्जुजीले सी भन्नुभएको छ, सविता भण्डारीजीले ए भन्नुभएको छ, मालती विश्वकर्माजीले ए भन्नुभएको छ, धर्म धामीजीले ए भन्नुभएको छ, होइन? धेरै साथीहरूले ए भन्नुभएको छ। यसै गरी निराजनजीले पनि ए भन्नुभएको छ, होइन? योगेशजीले चन्द्रनाथ भन्नुभएको छ, ठकुरी सपनाजीले ए नै हो भन्नुभएको छ। ल ए नै हो, ल छोकेरै भयो। ल धर्मजीले चन्द्रनाथ भन्नुभएको छ, अनिता रावलजीले चन्द्रनाथ भन्नुभएको छ। ल के हो त अब भन्दाखेरि चाहिँ यो तपाईँहरूले दिएको एन्सर एकदमै ठिक छ। यो यति बेला चन्द्रनाथ हो, चन्द्रनाथ हो, ख्याल गर्नु होला है। म तपाईँहरूलाई फेरि यहाँ पनि भने चन्द्रनाथ र लेकाली, लेकाली धान भनेको त्यसै पनि लेकाली नामैबाट थाहा हुन्छ। लेकाली 1 र 3, 1 र 3 भन्ने थाहा छ नि होइन? 1 र 3 मात्रै छ लेकाली। 1 र 3 भनेका चाहिँ लेकाली 1 3 भनेका चाहिँ नामै लेकाली। चन्द्रनाथ भनेको पनि माथि हो, जुम्ला हो होइन? चन्द्रनाथ भनेको त जुम्ला हो, जुम्लामा फल्ने धान हो यो हो। यो जुम्ला भनेको त चिसो ठाउँ हो होइन? चन्द्रनाथ लेकाली 1 3 भनेका चिसो सहने जात हो। अनि यो सुक्खा सहने जात अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु है। तररा 1, हर्दिनाथ र सुक्खाका सबै सिरिजहरू, सुक्खा जति जति छन् सुक्खाका सबै सिरिजहरू, सुक्खा अन्तर्गत रहेका सबै जातहरू चाहिँ सुक्खा सहन्छन्, खडेरी सहन्छन्। भने डुबान सहने भनेको चाहिँ सब भएका, मैले अगाडि पनि भनेको थिएँ होइन, पहिले पनि भनेको थिएँ, सब भएका जातहरू जस्तै स्वर्ण सब 1, सावा मन्सुली सब 1, सेवराङ सब 1 र गङ्गासागर भन्ने चाहिँ एउटा सब नभएको जात छ भने बाँकी सबै पछाडि सब झुन्डिएका जातहरू, यस सब लेखेका जातहरू चाहिँ डुबान सहने जात हुन्, ख्याल गर्नु होला है। भने दुवै सहने, डुबान पनि सहने सुक्खा पनि सहने जात भनेका चाहिँ बहुगुणी 1 र 2 र के हो, बहुगुणी 1 र 2 र सरी ल थप्नु त, बहुगुणी 1 र 2 र के हो, अस्ति पनि भनेको थिएँ नि त साथीहरूलाई मैले यो क्वेसन छलफल गराएको है। सुक्खा र डुबान दुवै सहने जात, सुक्खा छ एकदम है, सुक्खा छ, बहुगुणी 1 र 2 र सुक्खा 6 चाहिँ के हुन्छ, डुबान सहन्छ, ख्याल गर्नु होला। र यसै गरी अर्को प्रश्न पनि हेर्न पर्यो हामीले होइन, हेर्न पर्यो नि त। गहुँ बालीको सिँचाइका लागि महत्त्वपूर्ण शीर्ष जरा निस्कने एसआरआई हो, सिआरआई, एसआरआई होइन सिआरआई अवस्था कुन हो भनेको छ। क्राउन रुट इनिसिएसन थाहा छ नि होइन, क्राउन रुट इनिसिएसनको अवधि कुन हो त? सविताजीले भन्नुभएको छ, निराजनजीले 20 देखि 25 भन्नुभएको छ। कमेन्ट भटाभट साथीहरू, के छ तपाईँहरूको राय, राख्नु होला आफ्नो राय। भुवन पाण्डेजीले भन्नुभएको छ, योगेश खड्काजीले 20 देखि 25 दिन भन्नुभएको छ, सविताजीले 21 देखि 25 दिन भन्नुभएको छ, अस्तानाजीले भन्नुभएको छ, सुनिता जोशीजीले भन्नुभएको छ, मालती विश्वकर्माजीले, दीपक छेत्रीजीले भन्नुभएको छ, बलबहादुर मगरजीले भन्नुभएको छ, गोमा खड्का विष्टजीले भन्नुभएको छ, धरम धामीजीले 20-25 भन्नुभएको छ, दीपक छेत्रीजीले 21 दिन भन्नुभएको छ, सविता भण्डारीजीले 20-25 होइन, राम विवश यादवजीले, लक्ष्मी बुढाजीले, यशोदा पाण्डेजीले, धेरै साथी कमेन्ट आइरहेछ, बाँकी पढ्न सकेन होइन, बाँकी आउँदो सेसनमा, भोलिको सेसनमा छलफल गर्नेछु होइन। पक्कै पनि गहुँ बालीको सिँचाइको दृष्टिकोणले महत्त्वपूर्ण अवस्था भनेको चाहिँ हामीले विशेष गरेर महत्त्वपूर्ण अवस्था भनेको चाहिँ पाँचवटा अवस्थालाई बुझ्छौँ होइन, पाँचवटा अवस्था। त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण भनेपछि चाहिँ हामी सिआरआईलाई बुझ्छौँ। त्यो सिआरआई भनेको चाहिँ 20 देखि 25 दिन हो। डे आफ्टर सोइङ भनेको चाहिँ रोपेको 20 देखि 25 दिनपछि हामी सिआरआई स्टेज भनेर बुझ्छौँ होइन। त्यो सिआरआई स्टेज भनेको चाहिँ कति हो, 20 देखि 25 दिन हो। र अर्को पानी चाहिने अवस्था भनेको चाहिँ बाला लाग्दा हो। बाला लाग्दा पनि पानी अनिवार्य चाहिन्छ, फुल लाग्दा पनि पानी चाहिन्छ भने दानाको विकास हुँदाखेरि हामीले मिल्क स्टेज भन्छौँ, त्यो दुध जस्ता आउँछ, त्यस्तो अवस्थामा पनि के हुन्छ, पानी अनिवार्य चाहिन्छ। ख्याल गर्नु होला साथीहरू होइन। र यी अवस्थामा चाहिँ के हुन्छ, पानी एकदमै अनिवार्य चाहिन्छ, त्यो कुरा ख्याल गर्नु होला। हामीले गहुँमा चाहिँ विशेष गरेर पाँचवटा अवस्थामा चाहिँ पानी अनिवार्य चाहिन्छ भन्छौँ भने सबभन्दा धेरै चाहिने भनेको सिआरआई, क्राउन रुट इनिसिएसनको अवस्थामा चाहिँ धेरै पानी चाहिन्छ, यो कुरा ख्याल गर्नु होला।